होम। आमामामामा। तपाईँ सरप्राइज डेट लाग्दै हुनुहुन्छ।
सरप्राइज।
सो गाइज, हामी चाहिँ आइसकेको छौँ। अब म गाइज 15 दिनमा 5 केजी घट्छु। Hello guys, welcome back to my channel. So हजुरहरूले मेरो लास्ट भिडियो हेर्नुभएको छ भने थाहा होला होइन, म चाहिँ एक्लै बसिरहेको थिएँ, प्रशान्त चाहिँ बर्दिया जानुभएको छ नि त। And guess what, he is coming home tonight. So उसले चाहिँ मलाई भर्खरै होइन एयरपोर्टमा ल्यान्ड गऱ्यो भनेर कल गर्नुभएको थियो। अहिले चाहिँ रातिको 8 भइसकेको छ। म चाहिँ पसलबाट छिटो छिटो आएँ अनि मासु लिएर आएको थिएँ कि प्रशान्तलाई चिकन एकदम मनपर्छ नि त। इभन दो अहिले बर्ड फ्लू भए पनि मजाले पकायो भने चाहिँ हुँदो रहेछ त। सो मैले चाहिँ पुरै सेफ्टी फलो गरेर मजाले पकाउँदैछु। एन्ड प्रशान्त आइपुग्ने आइपुग्ने बेला हुन लागिसक्यो। So this vlog is about him coming home. So यहाँनिर चाहिँ मैले पकाउँदैछु होइन, हाम्रो किचनको लाइट चाहिँ यो झिपझिप झिप गरिरहेको छ क्या, बिग्रेको छ, त्यही भएर झिपझिप भइरहेको छ अहिले चाहिँ। एन्ड गाइज, डेजीलाई पनि कता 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 कताबाट डेजीलाई चाहिँ होइन एनर्जी आइरहेको छ जस्तै लागिरहेको छ क्या मलाई प्रशान्त आउँदै हुनुहुन्छ भनेर कि, because ऊ घर आएदेखिको होइन यहीँ ढोकामा बसिरहेको थियो अनि एभ्री टाइम ढोकामा यस्तो हुन्छ नि, कोही आयो कोही आयो कोही आयो जस्तो नि हेरे हेरेछ क्या डेजीले। डेजी सानो के भयो? अनि सिज हुन्छ नि पुरै फोकस्ड कि ढोकामै मात्र। अल्सो गाइस, लाइन गएको गएछ है, म लिटरली टर्च बालेर पकाइरहेको छु क्या, लाइन गएको गयो हेर्न के गर्नु त। यो चाहिँ रातो हुने गरी यहाँ प्यानमा भुट्छु, त्यसपछि प्याजसँग भुट्छु कम्तीमा हालेर। ढ्यान्टडान!
के हो, तिमी पनि ध्यान ध्यान गर्दै।
अयो जुत्ता माथि लिएर आयो। लु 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 डेजीलाई बोलाउनु। डेजी त यहाँ ढोकामा रुँगेको रुँगे।
डेजी
को आयो डेजी, को आयो?
अनि को आयो पुन्टु, को आयो तिम्रो चाहिँ?
Hello, welcome home. ल गाइस, फाइनली प्रशान्त आइसक्नु भयो।
हेलो।
तिमीलाई कतिको मिस गर्यो भन्दा?
धेरै गरेँ।
गऱ्यो साँच्चीकै गऱ्यो?
अँ, साँच्चीकै गरेँ।
ल गाइस, ऊ डेजीलाई तिमीलाई आज यसले होइन आज सेन्स गरिरहेको थियो कि तिमी आउँदैछौ भनेर बुझेनौ।
डेजी आइज। अँ।
घर आएदेखि यो ढोका छोडाए होइन, मैले भिडियो पनि बनाएको छु, ऊ चाट्न खोजिरहेको थियो, देऊ न।
डेजी मुटु।
अनि ढोका मात्र हेरेको हेरेछ, ढोका मात्र हेरेको रहेछ।
अँ।
चाट्नु देऊ न, चाट्न खोजिरहेको छ, मुख देऊ न। को आयो डेजी, को आयो सानो? ऊ आमामामामा, किस गरेर। फाइनली गाइस, ल फाइनली कति दिनपछि आयो मायालु?
3 दिनपछि।
3 दिनपछि।
तिमीले मिस गर्यौ?
अँ गरेँ नि।
कति गर्यौ?
धेरै। कस्तो खाली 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 भइरहेको थियो मलाई त।
अब कम्प्लिट भयो?
अँ।
ल ठिक छ।
ए मैले तिमीलाई मासु बनाइदिएछु, मासु।
मलाई लागिरहेको थियो।
हो?
अँ, अघि फोन गर्दाखेरि के के बनायो त?
बनाउँदै थिएँ मासु मासु भए त त्यो के बनाउनु, मजाले अब बर्ड फ्लूबाट सेफ हुने गरी बनाउँदैछु।
ए, ठिक छ। ए।
चाहिँ हामी हाम्रो खाना खान लागेको हो होइन, लकअप हेर्दै हेर्दै। अनि टक्कसँगले हजुर हेर्न सक्नुहुन्छ, मैले अस्ति बनाएको किम्ची प्रशान्तले ट्राई गर्न जाँदै हुनुहुन्छ है।
खान्छौ है त?
अँ खान्छु। ल हेरौँ लकअप। डेजी न, डेजी न। हाई एभ्रिबडी, सो हिजो चाहिँ हजुरले हेरिहाल्नु भयो होइन, हामीले मजाले डिनर खायौँ। And then it was such a nice moment to have my husband after so many days. पुरा हेर न हेर न। अनि प्रशान्त चाहिँ होइन उसलाई चाहिँ एकदम पाहुना आए जस्तो फिल भइरहेछ क्या, र हिजो आएदेखि एकदम भाउ खोजिरहनु भएको छ क्या घरमा। पुरै यो हुन्छ नि एकदम म त पाहुना हो, अलिकति स्पेसल ट्रिटमेन्टवाला होइन। सो या अहिले चाहिँ Prashant is taking me to a date. कहाँ जाँदैछौँ है हामी?
गार्डन्सतिर।
So yeah, it's a surprise date. I don't know कहाँ जाँदैछौँ भनेर होइन। अनि मैले चाहिँ एकदमै प्रिटी ड्रेस लगाएको छु, यस्तो ब्युटिफुल मेकअप गरेको छु। अल्सो मेरो चाहिँ एउटा सुट पनि छ कि डायमन्ड पसलमा। सो हामी चाहिँ जाँदैछौँ, मैले पानी परिरहेको छ, that's why त्यो डायमन्ड सपमा जाने अनि डायमन्डको सबै भिडियोहरू खिचिसकेपछि अनि हामी जान्छौँ डेटमा।
ये।
यस because guys, 4 दिन म बिना बस्नुभएको प्रशान्तलाई चाहिँ मलाई डेटमा लग्नु मन लाग्यो अरे, त्यही भएर होइन। So sweet, so thoughtful.
Thank you.
तपाईँ सरप्राइज डेट लग्दै हुनुहुन्छ।
सरप्राइज हो, पुरै सरप्राइज।
अन्त हुन्छ त माया?
हुन्छ।
Oh my God, thank you. I always wanted to come here. हुन्छ मलाई? हुन्छ?
त्यस्तै हुन्छ।
अनि मैले चाहिँ मेरो क्यामेरा पनि ल्याएको छु, दह्रो फोटो खिच्ने। मलाई एकदमै डल गुडिया जस्तै फोटो खिच्दिनँ र हुन्छ नि त, एआईले बनाएको गुडियावाला केटी हुनु पऱ्यो क्या, त्यस्तो वाला कति राम्रै न राम्रै।
ल। हुन्छ।
पानी परिरहेको त।
पानी परिरहेको छ, यो पानी रोकिहाल्छ मेरो लागि होइन?
गीत बजाउँ।
गीत बजाउनु त अब। या या या, वाह वाह वाह, sexy sexy boy.
तिमीसँग मलाई तिम्रो डोज रोलर कोस्टर जस्तै स्विङ भइरहेको तिम्रो मुड एउटा सानो फ्यामिली होस्। कुराहरू स्ट्रेट अप होला, तिमी पनि भइसक्यो फेड अप। चाहिँदैन कुनै पनि खालको फेक लभ। कतिचोटि ट्रु, कतिचोटि भयो ब्रेकअप। मायाको रोगी हो कि जानु पऱ्यो चेकअप। राम्री छौ तिमी बिना तिम्रो मेकअप। स्टुडियोमा जहिले हुन्छु बिजी गर्दै रेकर्ड। तिमीसँगै नभए तिम्रो सबै राम्रो होस् भने जहिले पनि I pray God.
So guys, we are done with the shoot. हाम्रो सुट चाहिँ यहाँभित्र थियो है। सो मैले सबै भिडियो सुटहरू सकाएँ। सो यहाँ थियो भित्र। अब चाहिँ हामी तल सिनाबन छ होइन, अनि सो हामी चाहिँ सिनाबनमा जाँदैछौँ। अनि प्रशान्तले मलाई चाहिँ सिनामन किनिदिनुहुन्छ। गाइज, सो म चाहिँ लिफ्ट अगाडि उभिरहेको छु नि त, अनि लिफ्ट फुल अफ मान्छे आइपुग्नु भएको थियो घरमा, लिटरली फुल, 8-10 जना भरि। म तर्सेर यहीँबाट के लिफ्ट पर्खिनु है यति, मलाई कस्तो दिमाग पनि नचलेको, फेरि दिमागै चल्दैन यार गाइज।
यहीँ तल हेर, भइहाल्यो। ए
यति भएर हिँड्न चलेर हामी लिफ्ट पर्खिँदै बसिरहेको छौँ अघिदेखिको। हजुर।
यही लिने हो।
सो गाइज, हामी चाहिँ सिनाबनमा खाएर सिनामन पनि खाइसक्यौँ। Now we are going on a date and I am kinda hungry. मलाई तिमीलाई भोक लागेको छ छैन? मलाई त काइन्ड भोक लागेको छ।
भोक लागेको जस्तो हुँदैन।
अनि त्यो सिनामन भन्ने कुरा चाहिँ होइन, लाइक थोरै खायो भने कस्तो मिठो हुने आमा, धेरै खायो भने चाहिँ कान। उयो यहाँ एभोकाडोको बोट रहेछ, एभोकाडो झरेछ भने टिपेर पनि के काटेर खानुहुन्छ।
छोड्दै।
जिस्केको हो, जान्छु त नि हो।
म टिभी हेर्दैन।
कहाँ? नो, म भिडियो खिच्दै खिच्दै हिँडिरहेको थिएँ। सो गाइस, त्यहाँ चाहिँ होइन एभोकाडोको बोट थियो होइन, मैले प्रशान्तलाई टिपेर लानुपर्छ कि क्या हो, झरिराखेको रहेछ भुइँमा भनेर जिस्काएको। त्यो साँच्चीकै ह्या नटिप अरे हौ, उसले साँच्चीकै एउटा एभोकाडो टिपेर जान्छु होला त म, त्यो पनि काँचो न काँचो। हाम्रो त घरको छ नि, हाम्रो घरको छिमेकीको पनि एभोकाडोको बोट हो नि त माया। गाइस, आजको मौसम पनि फेरि पर्फेक्ट डेटमा जाने खालको जस्तै खालको मौसम छ कि, किनकि रेनिङ होइन, रेनिङ भन्नाले झमझमी पानी परेको पनि छैन, अघिसम्म पानी परिरहेको थियो, अहिले रोकिसकेको छ अनि शीतल छ, सरर हावा चलिरहेको छ होइन, बिल्कुल पनि गर्मी छैन। And this is kind of perfect time क्या, perfect day to have a date. अनि आजको मेरो एउटै मात्र मिसन भनेको चाहिँ खतरा खतरा फोटो खिच्ने हो। आज मलाई खतरा फोटो खिचिदिने हो नि त। मान्छेले oh my god is even real, यो त एआई हो, एआई भन्नु।
एकचोटि फोटो खिच्ने अनि त्यसलाई एआईमै हाल्ने, अनि साँच्चीकै एआईवाला हुन्छ, अनि एआईवालै भन्छन् अनि it's even real भने।
अँ दादा हाल्दै नि एआई एआई इन्फो भन्दा देखाउँछ। एनिवे गाइज, म खतरा गीत गाएर प्रशान्त, ओइ के बनेछ हेर न कति राम्रो के बनेछ यो रामबाग महल। मैले यो कहिले देखाएको थिइनँ त, नयाँ बनेको र यो महल मैले कहिले देखाएको थिइनँ।
ध्यान नदिएको होला।
हेर नहेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिप न टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। भन न माया, भन न।
वाह वाह वाह, पक्कै आइपुग्नु लाग्यो यहाँनिर।
हुन्छ, ए भित्र हो जस्तो छ
यो त हामीले येल्लो हाउस कि के गएको थियौँ नि एकचोटि,
येल्लो हाउस,
त्यो होइन र?
यही त हो नि येल्लो गार्डन प्रोजेक्ट होइन, हजुर भनेछ न।
ए हजुर,
हुन्छ नि हुन्छ कान्छी भन न।
आउँदैन त मलाई।
वा गाइस, फाइनली हामी आइपुगेको छौँ गार्डन प्रोजेक्ट। कति टाइमदेखि आउँछु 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 भनेको थियो कि मलाई लास्ट आउनु मन लागेको थियो होइन, and finally we are here. So guys, हामी चाहिँ आइसकेको छौँ the garden project and here is our drink.
पानी त अलिअलि पर्छ। के हो यो चाहिँ?
होइन नै। सो गाइस, यो चाहिँ हो मेरो माचा, यो चाहिँ हो प्रशान्तको टी। अनि बाहिर चाहिँ यस्तो ब्युटिफुल गार्डन छ होइन, कति राम्रो ठाउँ छ, तर पनि हामी भित्र बसेको छौँ किनकि बाहिर पानी पर्न थाल्यो, त्यो सिमसिम सिमसिम पानी परिरहेको छ, त्यही भएर हामी चाहिँ भित्र आयौँ। एन्ड you can C यहाँ चाहिँ हामी आएर भित्र बसेको छौँ। हाम्रो डेट बिजोग भयो गाइस, मैले एउटा फोटो खिच्न पाएको छैन आज, जस्तो फोटो खिच्ने मोडमा आएको झन्। यो माचाको नाम चाहिँ होइन याक माचा हो।
सो याक भन्ने एउटा कुराको स्विटनेसमा बनेको हुँदो रहेछ। सो let me try. याकमा चाहिँ याक चाहिँ नहोस् होइन।
Get one free.
1, 2, 3.
केमा आउँछ त?
20% discount.
20% discount आउँछ। ऊ आयो के आएन?
Buy two get one free.
Buy two get one free आएछ ल।
गाइज, मैले चाहिँ दुईवटा ड्रिङ्क किन्दा एउटा फ्रीमा पाउने वाला पऱ्यो है।
ठिकै हो।
एकछिनमा हुन्छ। सो गाइज, अहिले चाहिँ हामी फर्किँदैछौँ होइन। अनि मेरो कत्रो सपना थियो, कत्रो धोको थियो। आजको मेरो मेन एजेन्डा भनेकै मलाई आज खतरा खतरा पिन्ट्रेस्टी फोटो खिच्नु मन थियो होइन। तर फर्चुनेटली अर अनफर्चुनेटली मैले फोटो खिच्न पाइनँ। Obviously that is unfortunate होइन। सो मैले फोटो खिच्न पाइनँ because it's raining यति धेरै। हामी त्यहाँ पुग्ने बित्तिकै यति पानी पर्न थाल्यो, यति पानी पर्न थाल्यो। इभन बाहिर पनि बस्न पाइएन, भित्र बसेको होइन। त्यही नेपाली टीमा यति अप्ठ्यारो अप्ठ्यारो भयो। मेरो त त्यहाँनिर यो गर्दन दुखेर झन् धेरै यस्तो निहुरेर बसेको नि त, त्यो अप्ठ्यारो अप्ठ्यारो कुर्सीमा यो गर्दन दुखेर। अनि र त्यहाँको त्यो केटा एकदम स्विट थियो, त्यसले हामीलाई यो पनि ट्राई गर्नु, त्यो पनि ट्राई गर्नु थियो। अनि हजुरलाई हेर्नुभयो होइन, त्यो घुमाउने पनि मैले एउटा ड्रिङ्क फ्रीमा पाएँ। ए लाइक हामीले 800 रुपियाँको ड्रिङ्क किन्दाखेरि मैले अर्को 500 रुपियाँको ड्रिङ्क फ्रीमा खान पाएँ क्या। सो या एकदम मजा भयो। धेरै वर्ष हामी बस्यौँ है त्यहाँ त। मैले एउटा युट्युब भिडियो एडिट गर्न भ्याएँ क्या त्यहाँ बस्नुन्जेलसम्म। अनि अहिले पनि पानी परेको परेछ, you can C मजाले पानी परेको परेछ। अनि अब चाहिँ हामी घर फर्किँदैछौँ। अब चाहिँ म डाइरेक्ट घर जाने हो, किनकि मलाई घर जान मन लागिसक्यो। घर जानुभन्दा अगाडि हामी महारानी जडीबुटी पस्छौँ, किनकि त्यहाँ मेरो कुकुर पनि छ। अनि त्यहाँ मेरो एउटा ट्रेडमिल आएको छ है, त्यो सानो वाकिङ प्याड हुन्छ नि, सानो ट्रेडमिल घरमा राख्नको लागि। सो त्यो मैले मगाएको थिएँ होइन, बिहान मैले खोलेर एकछिन हेरेर त आएको आउनु त, तर त्यो लिएर जाने हो। अल्सो अघि म ठ्याक्क सिनाबनबाट निस्किने बित्तिकै होइन, मेरो एउटा फलोवर मैले भेटेको थिएँ। अनि "Hi, I love your vlog, keep uploading, I love your content, कस्तो मनपर्छ मलाई" भन्दै भन्नुभयो क्या। अनि I felt so happy हुन्छ नि, मलाई एकदमै खुसी लाग्छ क्या त्यो तिम्रो भिडियो मनपर्छ, हाई भनेको चाहिँ एकदम मनपर्छ। अलिकति काइन्ड अफ अक्वर्ड चाहिँ हुन्छ, ल अब म के भनौँ के भनौँ भन्नुहुन्छ होइन। अनि मैले चाहिँ "Okay, nice to meet you" भन्थेँ। बट या यदि हजुरले पनि होइन कहिलेकाहीँ मलाई देखिहाल्नुभयो भने बोलाउनु है त, किनकि कतिजनाले बोलाउनु हुन्न। अनि मलाई मेसेज गर्नुहुन्छ क्या, दिदी हजुर मैले उहाँ देखेको त्यहाँ देखेको भन्दै मलाई मेसेज गरिरहनु भएको हुन्छ। सो गाइज, त्यो मेरो हिँड्नेवाला चाहिँ यो हो है, यहाँ आएको छ। अनि यो चाहिँ हो आज हाम्रो अर्डर महारानी जडीबुटीको। जाम हामी जाम जाम सानो जाम जाम। गाइज, हामी चाहिँ पसलमा आएर खाजा खाएर होइन, अनि त्यसपछि मेरो त्यो हिँड्ने पनि लिएर अब जाँदैछौँ है। अब हामी घरतिर जाँदैछौँ। पानी रोकिएको छैन बाफ्रे। आज त SIM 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 पानी परेको छ परेको छ। यी मैले भनेको थिएँ नि। गाइज, हामी चुरोट खाँदैनौँ, तर हाम्रो गाडीमा कहाँबाट हो यो चुरोटको ठुटा आइपुगेको छ है। माइलो कसरी आयो चुरोटको ठुटा भन?
तिमीले ल्यायो होला।
मेरो सिटमा त पनि कुन चाहिँ केटी बसेको थियो यहाँ, ब्याडी केटी बसेको थियो क्या।
गाडी त यहीँ थियो, तिमीले कता कता लिएर गयो पनि।
आमा ब्याडी।
कुन केटा चाहिँ बसेको थियो कि क्या त्यतातिर?
केटा बसेको थियो। Oh my God, चाबी पनि यहीँ थियो।
त्यो चाबी पनि यहीँ थियो।
सो गाइज, म चाहिँ एकदम एक्साइटेड छु है, यो ट्रेडमिल लिएर गएर घरमा टुई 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 यस्तो हिँड्छु नि म। अब हेर्नु गाइज, च्यालेन्ज, दिप्सा खड्का एक महिनामा 48 केजी भएर देखाउँछ।
जति बेला हिँडेको हिँडै।
अँ, हिँडेको हिँडे, भिडियो एडिट गर्दा पनि हिँडेको हिँडे, खाँदा पनि हिँडेको हिँडे, किचनमा पकाउँदा पनि हिँडेको हिँडेको हिँडे, काम गर्दा पनि हिँडेको हिँडे, सँगसँगै लिएर गयो हिँडिहाल्यो टुई टुई टुई। सुत्दा चाहिँ हिँड्दैन फेरि, कसरी हिँडाउने होइन, लड्यो भने पर्ला।
हो, सुत्दा पनि हिँड न।
अँ, लडिहाल्छु नि म।
त्यही हिँड्दा हिँड्दै सुत।
गाइज, हामी चाहिँ घर पनि आइसकेको छौँ होइन। नि यो चाहिँ हो त्यो ट्रेडमिल, मेरो हिँड्नेवाला ट्रेडमिल यो हो होइन।
मोटाएछु नि म पनि।
अनि यो चाहिँ प्रशान्त वेट 76 पुग्यो।
4 केजी।
म पनि 4 केजी मोटाएँ त्यसो भएपछि माया, म 56 पुगेँ।
होइन होला।
What the hell guys, मलाई वेट नाप्न पनि डर लागिरहेको छ।
सुन, नापी त सक अनि कुरा गर यार। लाइट आउने ठाउँमा बस न। कति हो यो?
55.5। बल्ल बल्ल घटेको थिएँ।
सिनामन खान्छौ अझै? सिनाबोन खाने, सिनाबोन।
मम्मी, मलाई लागिरहेको थियो म किन त्यो मोटी मोटी देखिन्छु, मोटी मोटी देखिन्छु, किन हरेक भिडियोमा मोटी मोटी देखिन्छु भनेर मलाई लागिरहेको थियो।
यो मोटिभेसन चाहिएको थियो क्या। अब यहाँ सामान पनि चिज आइसक्यो।
मलाई विश्वास नलागेर होइन, म फेरि भित्रको कोठाको कार्पेट राख्न आउँदैछु। यस्तो नहुनुपर्ने यार, म कसरी यति धेरै मोटा यार, मलाई टेन्सन भइरहेको छ।
6.5 होइन, यो ठाउँले गर्दा हो यो त।
म त लास्टै मोटाएछु यार, मलाई टेन्सन भयो यार। अहिले पनि हिँड्न थालिहाल्छु म त, जोडिहाल्छ यो।
जोडिसकेको छु मैले, रिमोट मात्रै हाल्न बाँकी छ।
गरिहाल्यो, हिँडेको हिँडेको।
कहाँ छ?
गाइज, आजदेखिको मेरो पुरै सुरु भइसकेको छ वेट लस जर्नी होइन। सो आजदेखि चाहिँ म कुद्ने ओर्ने हिँड्ने, घरमै हिँड्ने हुन्छ नि, because 56.6 भनेको अलमोस्ट, 55.5 भनेको अलमोस्ट 60 केजी पुग्न लागिसक्यो यार। म मोटी भइसकेको छु, मोटी थाहा पनि थिएन, वेट ब्लाइन्डनेस भइसकेको छ मलाई। अब म यस्तो हिँड्छु, अबदेखि यस्तो कुद्छु, यस्तो कुद्छु, यस्तो हिँड्छु, यस्तो कुद्छु। अब म गाइज 15 दिनमा 5 केजी घट्छु, यस्तो हिँड्छु।
कुदा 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 गुडुर कुदा हो।
यसो त बन्द गर्नु, लुगा फेर्छ यार एटलिस्ट।
स्टार्ट गरिहालेको नि त अनि।
सो गाइज, अरू बेला चाहिँ म के गर्थेँ भन्दाखेरि होइन, एभ्री डे वेट नाप्थेँ क्या, एभ्री डे म नाप्थेँ। अनि हुन्छ नि, ल अलिकति मोटाइहाल्यो भने म मोटाइहालेँ भनेर त कन्ट्रोल गरिहाल्थेँ होइन। तर एक महिनासम्म मेरो मेसिन बिग्रियो, अनि म एक महिनासम्म खाएको खाएँ खाएको खाएँ हुन्छ नि। मान्छेलाई यति वेट चाहिँ नाप्नु पर्दो रहेछ है माया।
कन्सियस हुनुपर्छ। के भारी चिज
सो मैले चाहिँ प्रशान्तको लागि यो गिफ्ट किनिदिएको थिएँ होइन, भर्खरै दराजबाट आयो। अनि प्रशान्तले चाहिँ अनबक्सिङ गर्दै हुनुहुन्छ। माया, what do think, के होला यो? तिम्रो लागि मैले स्पेसली मगाइदिएको।
त्यो भारी चिज त के हुन्छ हौ?
केही कुराको ब्याट्री हो कि?
बुक हो कि?
बुक? यतो धेरै बुक किन मगाइन्छ मलाई?
है, लास्ट भारी छ त तर त।
अलिक ठुलो स्वरले बोल न।
डम्बेल। ल, यो झन् अर्को मोटिभेसन भयो तिम्रो लागि। यो त मलाई काम लाग्दैन 5 केजीकोले।
के काम लाग्दैन उ गर्न, रसियन ट्विस्ट स्विस ह्यान त्यान।
ल है ल,
घरमै हाम्रो सब सुरु भइसक्यो गाइज वेट लस।
यो त मेरो लागि केही हुँदैन। 2.5 चाहिँ यार, तिम्रो लागि हो त, मेरो लागि होइन।
2.5 2.5 हो कि। सो गाइज, अब चाहिँ म चेन्ज गर्छु, फ्रेस हुन्छु, अनि त्यसपछि हिँड्न पनि थालिहाल्छु है त। सो गाइज, म चाहिँ त्यहाँनिर आधी घन्टा हिँडेँ होइन, मजाले उकालो बनाएर हिँड्दाखेरि त पुरै थाकिँदो रहेछ कि, लाइक जिमको जस्तै क्यालोरी बर्न हुँदो रहेछ। मैले चाहिँ 100 क्यालोरी बर्न गरेँ होइन आधी घन्टामा। अनि अहिले चाहिँ म मेरो स्किन केयर गर्दैछु, मेकअपहरू उतारेँ ओरेँ, ड्रेस चाहिँ अघि चेन्ज गरेको थिएँ होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ, अहिले चाहिँ कस्तो उकालो बनाएर राखेको छ क्या, अलिकति इन्क्लाइन, म्यानुअल इन्क्लाइन हुँदो रहेछ। अनि प्रशान्त चाहिँ किचनमा डिनर बनाउँदै हुनुहुन्छ। मेरो प्यारो प्यारो बुढो अमन त भगवान्लाई मैले कुन व्रत बसेर यति राम्रो बुढो पाएछु गाइज, कुन जन्ममा मैले के यति पुण्य गरेको छु यति राम्रो बुढो पाउनु। राम्रो चाहिँ मजाले वेल कुक नै बनाइदिनु है माया प्लिज।
ठिक छ।
अँ, वेल कुक नै बनाइदिनु। वा हो मेरो बुढो, I love you, I love you त भन यार।
I love you too.
भन भनेपछि भन्ने कस्तो मान्छे हो, यत्रो तारिफ गर्दैछु अहिले कहिले रिस उठाउनुहुन्छ। कहाँबाट यति राम्रो बुढो पाएछु मैले होइन, कहाँबाट पाएँ हो?
खै, कतादेखि पाएको छौ?
इटलीबाट, इटलीबाट पाएछु। गाइस फेरि मेरो
तर अन्डा त नन स्टिकी भन्दा अर्कैको मिठो है।
है माथि कस्तो कस्तो देख्छु त नि हौ माया।
कस्तो रबर रबर जस्तो लाग्ने क्या यो त।
अँ, यस्तो नमाथि कस्तो त्यो क्रन्ची क्रन्ची हुन्थ्यो, यो त के भएको यो?
अँ, यो त रबर रबर जस्तो भयो त।
गाइस हुन्छ नि, मेरो र अथेन्टिक एक्चुअल हँसाइ भनेको कस्तो हुन्छ भन त माया? न त म कस्तो हाँस्छु भन त?
तिमी हाँसेर देखाउ न, म पो भन्छु।
यस्तो हो क्या मेरो, लाइक मतलब भनेको चाहिँ यस्तोवाला हो क्या, म रियल हाँस्ने भनेको चाहिँ अनफिल्टरवाला गरेर कराएर हाँस्छु हो क्या।
अझै।
न गर न तिमीले, देखाउ त, देखाउ त, गरेर देखाउ न, म कसरी हाँस्छु देखाउ न।
अझै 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 हौ। ए, म आएर ल ल।
कस्तो लजाउने हो कि मेरो बुढो त क्यामेरा देख्ने त छ्या, लास्ट लजाउनुहुन्छ मायाहरू त।
ल यहाँ एकछिन।
गाइज, मेरो लागि चाहिँ यति हेल्दी हेल्दी पाक्दैछ यहाँनिर अन्डा होइन, यो भटमासको दाना, अनि उसको लागि चाहिँ के पाक्दैछ यहाँ, रामेन पाक्दैछ। मेरो बुढो त नि कति आनन्दको के, भगवान्ले मलाई चाहिँ पुड्की बनाएर यति घाटा गर्नुभएको छ। यसो मसँग जब पैसा थिएन होइन, जब म पिज्जा मोमो यस्तो खानु मन लागेको कुरा किन्नै सक्दिनँ थिएँ, तब चाहिँ म लुती थिएँ, तब मसँग पैसा थिएन। अनि अब अहिले मसँग पैसा छ, तब खान मन लाग्दाखेरि खान पाउँदिनँ थिएँ होइन। अनि अब मलाई पैसा छ, किन्न सक्छु, तर खायो भने मोटाउँछु। किनकि मेरो हाइट कत्रो छ, फुच्ची फुच्ची हुन्छ नि, 5-6 क्लासमा पढ्ने फुच्ची, त्यत्रै छ मेरो हाइट। 4 फिट 11 इन्च भनेको कति चाहिँ हो हाइट भन्नु न, 5 फिटभन्दा पनि 1 इन्च कम मेरो हाइट हो होइन। सो म 6 क्लासमा हुँदाखेरि, म 6 क्लासमा हुँदाखेरि जति थिएँ नि त्यत्रै छु क्या, म बढ्दै बढिनँ। अनि बच्चा बच्चीको जस्तो हाइट भएपछि खाना पनि बच्चा बच्ची जस्तो खानु पऱ्यो, नभए त म मोटाइहाल्छु। 1000, 1100, 1200 क्यालोरीमा डिफिसिटमा जानुपर्छ क्या। मैले 1200 क्यालोरी पर डे खायो भने बल्ल म घट्छु भने 1200 क्यालोरीमा यति यति खाना हुन्छ क्या। लाइक कस्तो घाटा हो। अहिले मसँग पैसा छ, म खानेकुरा किन्न सक्छु होइन, तर म खान पाउँदिनँ। पहिला मसँग पैसा थिएन। What the hell? अनि प्रशान्त यति अग्लै हुन्छ, प्रशान्तको हाइट 6 फिट हो कि। सो उसले त यति धेरै खाए पनि उसलाई कति आनन्द छ। अलिकति पेट त लागेको छ, तर पनि हुन्छ नि, उसलाई आनन्द छ कि ऊ मोटाउनु हुन्न। म यो स्किन केयर पनि कति गर्नु होइन, हेर्नु न, जति स्किन केयर गरे पनि अहिले यस्तो धेरै पिम्पल आइरहेको छ फेरि। I don't know, मेरो पुरै पिम्पलहरू ट्रिगर भएको छ। रिसेन्टली मैले धेरै सुगर खाएर हो कि पिरियड आउनु लागेर हो कि होइन, यो एरियातिर सबैतिर गएको थियो। अहिले कहिले कतिवटा पिम्पल आएको छ भने हिजो र आजमा आएको पिम्पल हो कि। हिजो बिहानसम्म पुरा मेरो स्किन क्लियर थियो होइन, हिजो र आजमा यहाँ एउटा ठुलो ट्रिगर भएर आइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ दुइटा हिजो बिर्र यहाँ रातो भएर ऱ्यासेस जस्तो आएको थियो, त्यसले पिम्पल निकालिदियो। यो मेरो पहिलाको दाग थियो, दाग पनि रातो हुँदै आइरहेछ। यहाँ पनि आउनु लागेछ। यहाँ अस्तिदेखि आउन खोजेको खोजेको म मलम लगाएर थेप्चाएको थेप्चा थियो, त्यो पनि ट्रिगर भइरहेछ। यो एरियातिर पनि ट्रिगर भइरहेछ। अनि यहाँनिर पनि आउनु लागेछ, यहाँ पनि आउनु लागेछ। मतलब यति धेरै पिम्पल आउनु लागेको छ कि। So I don't know, skin care यही गरिरहँदा पनि कस्तो हुने कि अलिकति खानेकुरा नमिल्ने बित्तिकै यस्तै हुने होइन। दिक्क भइसक्यो म त साँच्ची भन्नुपर्दा। यो अनुहारमा पिम्पल आउने समस्याले म दिक्कै भइसकेँ साँच्ची भन्नुपर्दा। फेरि अब हजुरहरू नै मलाई स्किन केयर रुटिन भन्नु भन्दै भन्नुहुन्छ, यस्तो छ आफ्नो स्किनको हालत यस्तो छ, के गर्नु। मेरो स्किन टल्किने ग्लासी चाहिँ छ है, फेरि मेरो स्किन ग्लोइङ खालको अलिकति हुन्छ नि, मान्छेहरू भन्छ नि ग्लास स्किन चाहियो भन्दै, त्यो ग्लास स्किनवाला चाहिँ छ होइन। मेरो स्किन अलिकति टल्किने खालको स्किन छ क्या, तर के गर्नु टल्किने खालको स्किन भएर चाहिँ तेलै तेल बगाएर हिँड्ने जस्तो क्लियर होस् अनि टल्कियोस् अनि पो कोरियन ग्लास स्किन भन्न मिल्छ होइन। बाई the way म ऐनामा हेर्दै बोलिरहेको छु होइन, यहाँ क्यामेरा छ त ऐना हेर्दै बोलिरहेको कारणले गर्दाखेरि चाहिँ हजुरलाई अलिकति मेरो आँखा डेढो डेढो देखिएला। फेरि कसैले त मलाई हजुरको आँखा डेढो छ भने भन्नुहुन्छ, फेरि के भन्नु, गाह्रो छ इन्टरनेटमा, धेरै गाह्रो छ यार। भिडियो बनाउन सजिलो छैन यार, लास्टै अलिअलि भ्युज आउनु थालिसकेपछि होइन मान्छेहरूले लास्टै धेरै हेट फैलाउने के। आजकल मेरो फेसबुकतिर भाइरल भइरहेछ होइन, यस्तो मान्छेहरूले गाली गर्ने, फेसबुकमा त लास्टै गाली गर्ने खालको अडियन्स हुँदो रहेछ क्या। के भन्ने के भन्ने, मलाई हिजो किन गाली आइरहेको थियो भन्दाखेरि मैले कुकुरलाई चाहिँ बाँधेर डुलाइनँ अरे होइन, अनि कस्तो इरेस्पोन्सिबल अरे होइन। अनि मैले अब मेरो एरियाको भरि कुकुरलाई म खाना खुवाउँछु, सबै कुकुर मेरो पछि लाग्दै आउँछन्, मेरो कुकुरलाई सबैले माया गर्छन्, केही गर्दै गर्दैन मलाई थाहा छ नि त होइन। अनि मैले कुकुरलाई खाना खुवाउँछु सबैजनालाई, सबै कुकुरहरूलाई, सो केही गर्दैनन् भन्दै भनेको, कुकुरलाई खाना खुवाउनु झन् सबसे खत्तम काम हो अरे। सो गाइस, प्रशान्तले चाहिँ यो डिनर ल्याइसक्नु भएको छ। यति धेरै भात छ, तर प्रशान्तमा आधी आधी खाने हो है यो भात। अनि यो चाहिँ भयो किम्ची, मैले अस्ति बनाएको, यति मिठो किम्ची भएको छ। अनि यो चाहिँ भयो अन्डा। सो यो भयो। अनि आज त हाम्रो हल पनि यति मेसी भएको छ, त्यहाँ मैले लुगा खोलेर फालेको छु, यहाँ के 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 सामान छ होइन, पुरै मेसी भएको छ क्या आज त हाम्रो हल पनि। हजुरहरूले मेरो पहिला पहिलाको भिडियो हेर्नुभएको छ भने थाहा नै भइसक्यो होला क्या, अब चाहिँ हामी जहिले पनि राति राति डिनर खाँदै खाँदै लकअप हेर्छौँ भनेर। सो आज पनि त्यही नै गर्न लागेको, लकअप आइसक्यो, म लकअप लगाउँछु अनि लकअप हेर्दै हेर्दै हामी चाहिँ खान्छौँ है। त्यो टेबल आज यति मेसी छ, नेल पोलिस छ, यो बिहान खाएको चियाको ग्लास छ, के के हो के के हो। गो गाइज, नेटफ्लिक्स हेर्दै हेर्दै यता भात यता चाउचाउ, अनि भात र चाउचाउ दुइटै खान सक्नुहुन्छ।
इस हफ्ते फारा और मैं इनमेट्स की रिडेम्पशन जर्नी में controller. This week the road to redemption gets even more dangerous.
So guys, हामीले चाहिँ डिनरहरू पनि खाइसक्यौँ होइन। अनि प्रशान्त चाहिँ उसको रुममा काम गर्दै हुनुहुन्छ, उसको आफ्नो काम। ऊ चाहिँ अलिकति राति लेट टाइमसम्म काम गर्नुहुन्छ, किन म चाहिँ सक्दिनँ होइन, मलाई चाहिँ यति धेरै निन्द्रा लागिसक्यो। अनि अहिले 10:30 जति बज्यो, अब म चाहिँ सुत्न आइसकेको छु। मेरो साथी डेजी पनि आइसक्यो। सो अब चाहिँ म सुत्छु होइन। अनि यो भ्लग चाहिँ म यहीँ एन्ड गरिदिन्छु। भोलिको भ्लगमा see you tomorrow, because every day नै म भ्लग हालिरहेको छु, लाइक दुई दुई दिन दुई दुई दिनको भ्लग गरेर हालिरहेको छु क्या। सो 2 दिनको भ्लग एउटा भिडियो, 2 दिनको भ्लग एउटा भिडियो, किनकि एकै दिनमा त खासै केही हुँदैन। सो 2 दिनको भ्लगमा एउटा भिडियो चाहिँ पर्फेक्ट हुन्छ। अनि सो हजुर चाहिँ कमेन्ट गर्नु कतिको भ्लगहरू मन परिरहेको छ भनेर, अनि let me know अरू अरू कस्तो खालको भिडियो हेर्न मनपर्छ भनेर होइन। So please make sure to comment, अलिकति पनि इन्गेज गरिदिनु, लाइक गरिदिनु होइन। यति धेरै मेहनत गरेर खिच्यो अनि एडिट गर्यो, पोस्ट गर्यो, अनि इमेजिन जस्ट 10 लाइक आउँछ, 0 कमेन्ट, एकदमै लाइक डिसहार्टनिङ हुन्छ क्या। सो प्लिज लाइक गर्नु होला, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु। Thank you for watching, bye bye, love you all.